एकता यहाँ अलिकति भए पनि प्रकट भएकोमा हामी अत्यन्त गौरवान्वित भएका छौँ कि आज मुलुक धार्मिक रूपमा विखण्डनतर्फ जाँदैछ र त्यो कुरालाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेसले मात्र होइन, आज हामी सबै जिम्मेवार राजनीतिक पार्टीहरू जिम्मेवारी ढङ्गबाट अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले पूर्ववक्ता नेपाली काङ्ग्रेसका थुप्रै मित्रहरूको थुप्रै महानुभावहरूको हामीले मन्तव्य सुन्यौँ कि नेपाली काङ्ग्रेसका आदर्श पुरुष मात्र होइन, अहिले यो देशको लागि नै आदर्श पुरुषको रूपमा स्थापित भइसक्नुभएका स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला, जसलाई म अत्यन्त श्रद्धाका साथ आज पनि सम्झन चाहन्छु, उहाँले लिनुभएको राष्ट्रिय मेलमिलापको नीति मैले तपाईहरूलाई इतिहास पठाइरहनु पर्दैन कि विश्वेश्वर प्रसाद कोइरालाले कुन जटिल अवस्थामा राष्ट्रिय मेलमिलापको नीति लिएर के का निम्ति स्वदेश फर्किनु भएको थियो। यो कुरा आज नेपाली काङ्ग्रेसले कता कता बिर्से जस्तो अनुभूति भइरहेको छ र आज नेपाली काङ्ग्रेस कता कता आफ्नो त्यो मूल बाटोबाट अलिकति ट्र्याक छोडेर अगाडि बढ्न खोजेको हो कि भन्ने अनुभूति हामी सबैले गरेका छौँ। मलाई लाग्छ आज देशैभर नेपाली काङ्ग्रेसले यसैको बारेमा पनि गहन विचार दृष्टिकोण राखेर आफ्ना कार्यक्रमहरू आफ्ना कार्यकर्ताहरूको बिचमा मन्थन गरिरहेको छ भन्ने मलाई लागिरहेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो पार्टी हो जो अहिलेको संविधानमा आफ्ना असहमतिहरू दर्ज गर्दै यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेर अगाडि बढिरहेको एउटा जिम्मेवार राजनीतिक पार्टी हो। म गर्वका साथ भन्न चाहन्छु, अहिलेको यो व्यवस्थामा, अहिलेको नेपालको परिस्थितिमा जहाँ पनि युद्ध र लडाइँ हुने गरेको छ कि नेकपाका कार्यकर्ता हुन्छन् कि नेपाली काङ्ग्रेसका कार्यकर्ता हुन्छन्, आपसमा लड्नु भएको छ र तपाईँहरूले यो व्यवस्थालाई कमजोर पार्नको निम्ति केही शक्तिहरू सक्रिय भए भनेर फेरि आरोप आउँछ हामीतिर। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो आफ्नो कमजोरीलाई लुकाउनको निम्ति हामीलाई त्यो किसिमको प्रयास नगर्नु होला। अर्थात् दरबारलाई तपाईँहरू अहिले पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले पनि तपाईँहरू दोष लागिरहनु भएको छ। म तपाईँहरूलाई यो पनि शुभकामना दिन चाहन्छु कि नेतृत्वलाई सुधार्नको निम्ति कार्यकर्ताहरूको ठुलो अहम भूमिका हुन सक्छ। त्यसकारण नेतृत्वलाई सुधार्नको निम्ति यो यही व्यवस्थामा, यही धरतीमा रहेर यहाँका जनताको साथ लिएर हामी यो राज्य व्यवस्थालाई परिवर्तन गर्छौँ भनेर हामी एउटा ठुलो इच्छा शक्ति लिएर हिँडेको राजनीतिक पार्टी हो र हामी त्यही किसिमबाट एउटा वैचारिक रूपमा सङ्घर्ष गरेर वैचारिक रूपमा जनतालाई सचेत गराएर हामी अगाडि बढ्नको तयार छौँ र त्यही किसिमले तपाईँहरू पनि अगाडि बढ्नका निम्ति म शुभकामना दिन चाहन्छु। आजको यो अवसरमा नेकपाका मित्रहरू जो अहिले पनि यहाँ नेकपाका मित्र हुनुहुन्छ उहाँहरू र नेपाली काङ्ग्रेस जो आजको आयोजक छ उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु कि भोलिका दिनमा यो राष्ट्र रह्यो भने मात्र तपाईँहरू राजनीति गर्ने हो। यो राष्ट्रै रहेन भने हामी कहाँ राजनीति गरौँला? आज यो गम्भीर चुनौतीको विषय भएको छ। म धेरै कुरा बोल्न चाहन्न। म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि बीपी कोइरालाले अनुसरण गरेको हिजोको त्यो विषम परिस्थितिको राष्ट्रिय मेलमिलापको सिद्धान्तलाई नेपाली काङ्ग्रेसले अब अनुसरण गर्न सकेन भने त्यसपछि अब के हुन सक्छ त्यो फेरि समयले बताउन चाहन्छ। त्यसकारण काङ्ग्रेस एउटा प्रजातान्त्रिक शक्ति हो, प्रजातान्त्रिक रूपबाट अगाडि बढ्ने प्रयत्न गरोस्। म नेपाली काङ्ग्रेसलाई पनि आजको यो अवसरमा शुभकामना दिँदै सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई शुभकामना दिँदै म आफ्ना भनाइहरू अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।